भारतमा नीट पेपर लिक र परीक्षामा भएको अनियमितताको विरोधमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै प्रदर्शन गरिरहेको कक्रोच जनता पार्टी सीजेपी र सरकारबीच आज तेस्रो चरणको वार्ता हुँदैछ। भारतीय सञ्चार माध्यमका अनुसार आज दिउँसो 3:45 बजे तेस्रो चरणको बैठक बस्दैछ। यस बैठकमा शिक्षा मन्त्री प्रधानको राजीनामाको मागबारे सरकारले आफ्नो अडान स्पष्ट पार्नेछ। सीजेपीले यो मागमा कुनै सम्झौता नहुने बताउँदै आएको छ। शुक्रबार बसेको दोस्रो चरणको बैठकमा केन्द्रीय मन्त्री जेपी नड्डाले सीजेपीले परीक्षा सुधारका लागि 3 माग र 5 सुझाव दिएको र ती विषयमा छलफल भइरहेको बताएका थिए। सीजेपीले प्रश्नपत्र चुहावट भएका कारण आत्महत्या गर्ने विद्यार्थीहरूका परिवारलाई 1 करोड भारतीय रुपैयाँ क्षतिपूर्ति दिन र प्रदर्शनकारीहरूमाथिका मुद्दा फिर्ता लिन सरकारले सैद्धान्तिक रूपमा सहमति जनाएको दावी गरेको छ। यद्यपि सरकारले भने उक्त दावीको पुष्टि गरेको छैन। यता प्रधानले राजीनामा दिने संकेत गरेका छैनन्। सरकार पनि कडा रूपमा प्रस्तुत हुने देखिएको छ। विरोध प्रदर्शनलाई मध्यनजर गर्दै दिल्ली सरकारले सप्ताहान्तसम्म सबै मदिरा पसलहरू राति 8:15 बजे बन्द नै गर्न आदेश दिएको छ। बिहिबार पनि पसलहरू निर्धारित समयभन्दा अगाडि नै बन्द गरिएका थिए। साथै दिल्ली मेट्रो रेल कर्पोरेसनले सुरक्षा कारण देखाउँदै लोक कल्याण मार्ग, जनपथ, सर्वोच्च अदालत, राजीव चौक र पटेल चौक सहित 18वटा मेट्रो स्टेसनहरू अर्को सूचना नभएसम्मका लागि बन्द रहने घोषणा गरेको छ। यसैबीच 26 दिनको अनसनपछि भोक हडताल तोडेका सोनम वाङचुकले शुक्रबार राति भिडियो सन्देश जारी गर्दै आफ्नो आलोचना गर्नेहरूलाई जवाफ दिएका छन्। उनले भिडियोमा 26 दिनको उपवासपछि मैले 11 किलोग्राम तौल घटाएँ, मेरो उपवास कति पवित्र थियो भनेर प्रमाणित गर्न के मलाई कसैबाट चरित्र प्रमाणपत्र चाहिन्छ भनी प्रश्न गरे। नीट पेपर लिकको विरोधमा शुक्रबार भारतका 15 भन्दा बढी राज्य र 30 भन्दा बढी सहरहरूमा र्याली निकालेको थियो। कोलकातामा प्रदर्शनकारी र सुरक्षा बलबीच हिंसात्मक झडप भएको थियो भने मुम्बईमा 400 र पटनामा 56 जनालाई प्रहरीले हिरासतमा लिएको छ। यस घटनासँगै देशभर हालसम्म 30वटा एफआईआर दर्ता भइसकेका छन्। तर यसबीच सीजेपीका दुई मागमा सरकार सकारात्मक भएको छ। सीजेपीका प्रवक्ताहरू आशुतोष रांका र सौरभ दासले हिजो केन्द्रीय मन्त्रीहरू जेपी नड्डा र जितेन्द्र सिंहसँग उच्चस्तरीय वार्ता गरेका थिए। यो वार्तामा सरकारले प्रवेश परीक्षाकै कारण आत्महत्या गरेका विद्यार्थीहरूका परिवारलाई क्षतिपूर्ति दिने र आन्दोलनकारी विद्यार्थीमाथि कुनै पनि कानुनी कारवाही नगर्ने विषयमा सैद्धान्तिक सहमति जनाएको छ। तर आन्दोलनकारीले राख्दै आएको केन्द्रीय शिक्षा मन्त्रीको राजीनामाबारे निर्णय हुन बाँकी छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाबारे सरकारले आज दिउँसोसम्मको समय माग गरेको सीजेपीका प्रवक्ता आशुतोषले पनि बताएका छन्। मन्त्री प्रधानलाई हटाउन ढिलाइ गरिए आन्दोलन थप कडा हुने सीजेपीले चेतावनी दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यता 26औं दिनमा अनसन स्थगित गरेका वाङचुकले भने सरकारले शान्तिपूर्ण प्रदर्शनकारीमाथि कुनै कारवाही नगर्ने आश्वासन दिएको बताएका छन्। परीक्षामा बारम्बार प्रश्नपत्र लिक भएपछि उत्पन्न आक्रोशसँगै भारतमा कक्रोच जनता पार्टीको उदय भएको हो। युवा नेतृत्वको यो अभियानमा ठूलो संख्यामा विद्यार्थीहरू सहभागी भएसँगै नरेन्द्र मोदी नेतृत्वको सरकार दबावमा परेको छ। यो भारतमा केही वर्ष यताकै सबैभन्दा ठूलो विद्यार्थी आन्दोलन बन्न पुगेको छ। आन्दोलनकारीहरूले केन्द्रीय शिक्षा मन्त्रीको राजीनामासँगै व्यापक शैक्षिक सुधार, युवा बेरोजगारीको समाधान तथा प्रश्नपत्र बाहिरिएको घटनामा सरकारको जवाफदेहिता सुनिश्चित गर्न माग गरिरहेका छन्। आन्दोलनको सुरुवात मे 2026मा मेडिकल प्रवेश परीक्षा सहित विभिन्न प्रतिस्पर्धात्मक सार्वजनिक परीक्षाहरूको प्रश्नपत्र बाहिरिएको घटनापछि भएको थियो। उक्त घटनाले लाखौं विद्यार्थीलाई पुनः परीक्षा दिन बाध्य बनाएको थियो भने परीक्षा प्रणालीको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको थियो। यही घटनाले लाखौं भारतीय युवामाझ रहेको एउटा गहिरो चिन्तालाई सतहमा ल्यायो। हप्तौंसम्म जारी असन्तुष्टिपछि गत सोमबार हजारौं विद्यार्थी र युवाहरूले भारतीय संसदतर्फ मार्च गर्ने प्रयास गरेका थिए। उनीहरूलाई रोक्न प्रहरीले अश्रुग्यास प्रहार गर्नुका साथै लाठी चार्ज गरेको थियो। त्यसपछि आन्दोलन अझ चर्किएको छ र पछिल्ला दिनहरूमा पनि हजारौं प्रदर्शनकारी सडकमा उत्रेका छन्। पटक पटक दोहोरिएको प्रश्नपत्र बाहिरिने घटनाप्रतिको आक्रोशबाट सुरु भएको यो युवा नेतृत्वको आन्दोलन अहिले भारतमा विगतका धेरै वर्ष यताकै सबैभन्दा ठूलो विद्यार्थी आन्दोलनका रूपमा विकसित भएको छ। भारतका युवाहरूमा लामो समयदेखि बढ्दै आएको असन्तुष्टि अहिलेको आन्दोलन मार्फत स्पष्ट रूपमा सतहमा आएको दक्षिण एसियाली मामिलाका विज्ञ तथा लेखक माइकल कुगेलम्यानले बताएका छन्। उनले यो विषयमा प्रधानमन्त्री नरेन्द्र मोदीले पर्याप्त ध्यान दिन नसकेको टिप्पणी गरे। कुगेलम्यानले डीडब्ल्यूसँग कुरा गर्दै भने, यसको मुख्य कारण रोजगारीको अवस्थासँग जोडिएको छ। युवा बेरोजगारी भारतका लागि लामो समयदेखिको समस्या हो। अहिलेका प्रदर्शनहरूले त्यही असन्तुष्टिलाई बाहिर ल्याएका हुन्।
प्रधानमन्त्रीले विगतका वर्षहरूमा यस विषयमा बढी ध्यान दिएको भए राम्रो हुन्थ्यो। यी आन्दोलनहरूले कम्तीमा पनि प्रधानमन्त्री मोदीलाई समस्या वास्तविक रहेको स्वीकार गर्न बाध्य बनाउने, होसमा ल्याउने कडा झट्काको काम गरेको पनि उनले बताए। तर उनले भारतभरको वर्तमान आन्दोलनलाई नेपाल, बंगलादेश वा श्रीलङ्कामा हालका वर्षहरूमा देखिएका शासन परिवर्तनका आन्दोलनसँग तुलना गर्न नमिल्ने बताए। कुगेलम्यानले यी प्रदर्शनहरूका कारण प्रधानमन्त्री मोदीको राजीनामा आउने वा सरकार नै ढल्ने सम्भावना अत्यन्त न्यून रहेको बताए। नेपाल, बंगलादेश वा श्रीलङ्कामा भएका आन्दोलनको स्मरण गर्दै उनले नेपालमा सन् 2025मा जेनजीको नेतृत्वमा भएको आन्दोलनपछि नयाँ सरकार गठन भएको बताए। त्यसैगरी सन् 2024मा बंगलादेशमा भएको युवा आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गरेको थियो भने सन् 2022मा श्रीलङ्कामा भ्रष्टाचार र आर्थिक सङ्कट विरुद्धको आन्दोलनले तत्कालीन राष्ट्रपति गोताबाया राजपक्षेलाई पद छाड्न बाध्य बनाएको थियो। तर भारतको अवस्था फरक रहेको उनको विश्लेषण छ। उनका अनुसार यसको पहिलो कारण आन्दोलनको प्रकृति हो, दोस्रो कारण असन्तुष्टि अझ मुख्यतया शिक्षा प्रणाली र परीक्षा प्रणालीसँग सम्बन्धित विषयमा केन्द्रित हुनु हो र तेस्रो कारण प्रधानमन्त्री मोदीले अझै पनि उल्लेखनीय जनसमर्थन कायम राख्नु हो। कुगेलम्यानले भने यी प्रदर्शनहरूले मोदी सरकारप्रति धेरै मानिसहरू असन्तुष्ट छन् भन्ने देखाएको छ। तर बंगलादेश, श्रीलङ्का वा नेपालमा जनआन्दोलनबाट सत्ताच्युत भएका सरकारहरूको तुलनामा मोदी र उनको सरकारले अझै पनि पर्याप्त लोकप्रियता कायम राखेका छन्। यद्यपि उनले केही समानता पनि औल्याए। उनका अनुसार आन्दोलनप्रति प्रहरीले अपनाएको कडा शैलीले धेरै युवाहरूलाई अझ सङ्गठित र आक्रोशित बनाएको छ। प्रहरीले जसरी प्रतिक्रिया दियो त्यसले धेरै युवाहरूलाई थप एकजुट र आक्रोशित बनाएको छ। बंगलादेशमा पनि यस्तै अवस्था देखिएको थियो, उनले भनेका छन्।